हेलो नमस्ते सबैलाई। मेरो धेरै दिन पछाडिको अन्तरालमा तपाईँहरूलाई म मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले छु माडी नगरपालिकाको वार्ड नम्बर 4, यो टोल चाहिँ शीतलपुर होइन दिदी?
शीतलपुर घोसरी।
शीतलपुर घोसरी भन्ने गाउँ छ यो होइन। अनि यो गाउँबाट म यताबाट आएको होइन। यो गाउँबाट यसरी एउटा सिधै गयो भने बरुवा निक्लिन्छ, यहाँबाट सिधै यता गाउँतिर। अनि यो जङ्गल छ, यतापट्टि खोला छ, ठ्याक्कै यसको पारिपट्टि खोला छ।
यो डाँडा भन्दा उता इन्डिया भन्नु न।
म खोला तरेर आएको। अनि यो जुन जङ्गल छ नि तपाईँले देख्नुभएको हो, यो जङ्गलको पारिपट्टि चाहिँ ठ्याक्कै इन्डियाको बोर्डर छ।
डाँडाबाट
भनेको नियर टु म बोर्डर साइडमा आएको छु। लगभग लगभग म यहाँ आएको एक महिना जति भयो। काम विशेषले गर्दाखेरि यहाँ बयर छ। ल हेर्नु, हामी चाहिँ अहिले एकछिन रोकेर होइन नि बयर खाने कार्यक्रममा लागेको छौँ। मेरो साथमा हुनुहुन्छ दिदी, एकजना मेरो दिदी हुनुहुन्छ, उहाँको नाम चाहिँ रेणु दिदी। बयर खान सक्नुहुन्छ तपाईँहरू नि है। एकजना दिदी सँगै आउनुभएको थियो, बाटोमा कता हराउनु भयो, खोज्नु जानु पर्ला अहिले। हामी चाहिँ बयर रहेछ अनि एकछिन खाऊँ भनेर आएको। रमाइलो छ यहाँको वातावरण। दिनभरि चाहिँ मस्त घाम लाग्छ, बेलुका भएपछि अब 2, 2:30 बजेपछि look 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 कामेर जाडोले अनि ढ्याम ढुम कपडा लाएर हामी चाहिँ बस्छौँ। बयर दामी फलेको छ त।
कति राम्रो फले तर यो बयेर भाइ,
अस्ति यत्रो थिएन नि,
कत्रो कत्रो हेर्नु न।
अस्ति यत्रो थिएन क्या दिदी बयर, अलि अलि ठुलो भएछ अहिले। हामी यो गाउँमा आएको लगभग लगभग एक हप्ता 15 दिन जति भयो होला। म माडी आएको चाहिँ भयो एक महिना ठ्याक्कै, 9 गते आएको, अस्तिको 9 गते आएको, आज 8 गते, पुस 8 गते,
हजुर दिदी,
मङ्सिर 9 गते आएको, आज पुस 8 गते, ठ्याक्कै एक महिना भयो म आएको। डढेलो जस्तो कालो भएको।
हुन्छ हुन्छ,
यस्तो छ गाईहरू है, कहाँ हरायो नभन्नु होला,
चल्दैन चल्दैन, तपाईँ जति हुन्छ गर्नु।
काम विशेषले गर्दाखेरि म यता आएको हो।
ल ल ल, हुन्छ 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 हुन्छ।
हामी एकछिन यहाँ बयर खान पसेको, बयरको बोट छ यहाँ। के भन्नुभयो दिदीले?
त्यही टाइम मागेको थियो हिजो, त्यही गर्नु लागेको।
मिठो रहेछ है दिदी बयर। एकछिन अलिअलि पानी सानी खाने, आज खाजा खाने छैन, हामी यहाँ गाउँमा आएछौँ, कसले खाजा ल्याइदिने, त्यसले गर्दाखेरि खाजा साजा छैन, यस्तै बयर सयर खाने। आजको भोक टार्ने यो माथि माथि पनि सकेर बयर अब टिप्न सकिन्न, के गर्नु। यस्तै छ साथीहरू है, जिन्दगी यस्तै चलिरह। तपाईँहरूसँग धेरै दिन भयो कुरा गर्न नपाएको पनि, कहाँ हराइछ नभन्नु होला। अब म ब्याक हुन्छु च्यानलमा है त। मेरो च्यानल हेरेर मन पराइदिनु भएको एकदम खुसी छु, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
कत्रो कत्रो हेर्नु न।
अब अझै 15-20 दिन पछाडि पाक्छ होला यो। हामी चाहिँ अर्ग्यानिक फल खाँदैछौँ है त। ल म बेलुका चाहिँ तपाईँहरूलाई एडिट गरेर आज बेलुका चाहिँ म उता जान्छु, घर जान्छु। आउनु जानु चलिरहेको मेरो, एक हप्ता जस्तोमा आउँछु जान्छु। पुरै घामले डढे जस्तो भएको, कालो न कालो अनुहार पनि हालत बेहाल छ। अब एकछिनमा यो घाम जान्छ, घाम गइसकेपछि पुरै यहाँ त यस्तो जाडो हुन्छ, लुक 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 काम्ने जाडो हुन्छ। यस्तै छ यहाँको मौसम।
हजुर दिदी, हजुर।
ल साथीहरू, ओके,
अनि हामी हाम्रो भ्यायो, अनि हामीले एमएमएससी
टेक केयर है। म तपाईँहरूसँग पछि कुरा गर्छु है त।
सोध्न हामी गरेको नयाँ लाइन लिने हो र भनेर सोध्नु भनेर।
ओके, म फोन आयो क्या, अर्को फोन, पछि कुरा गर्छु है। ओके ल, हामी यो खोला तरेर उताबाट आएको हो। ल लिनु त दिदी, यताबाट लिनु। डेमो गर्नु पऱ्यो नि त। ल अवस्था यस्तो छ नाजुक,
यामा किन गयो हो भने फेरि?
देशको अवस्था यस्तो छ नाजुक।
ल यसरी म खोला तरेर आउँदैछु। अघि हामीले हराएर कता जानुभयो दिदी भनेको उहाँ नै हो, अघि नै भेटेको हामीले, उहाँ चाहिँ सुभद्रा दिदी। अब हामी यो खोला तरेर आइयो। हाम्रो छ एउटा बाइक, एउटा स्कुटर छ। हामी चाहिँ अब घर जानु लागेको, त घर त नभनौँ, यसो रुमतिर जानु लागेको अवस्था छ। यस्तो छ यहाँको नजारा।
ल जाम गाई।
ल जाम गाइज अरे दिदीले पनि। ल यहाँको नजारा हेर्नु यस्तो छ। यो हो माडीको शीतलपुर। यो के खोला हो? यो खोलाको नाम थाहा थियो? ए थाहा छैन खोलाको नाम। अब बाढी आउँदा के के हुने हो यहाँ नि, बिजोग हुन्छ जस्तो छ है, कसरी तर्ने हो। यस्तो छ स्थिति यहाँको। ल गाइज यस्तै छ यहाँको है त।